ओ गाइज, गुड मर्निङ सबैजनालाई। हजुर सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ, म पनि सन्चै छु। Welcome back to my new भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। गाइज, सबैजनालाई गुड मर्निङ भन्न चाहेँ। म चाहिँ अब यहाँदेखि ट्रेनिङ जान लागेको घरदेखि होइन। अनि आज चाहिँ हाम्रो भाइ बहिनीहरू रनिङ जाने भनेर, सालबारीसम्मको रनिङ जाने भनेर अलिकति सदाको भन्दा अलिकति छिटो टाइममा मैले बोलाएको थिएँ नानीहरूलाई। नानीहरू चाहिँ आधी उधी आइसकेको रहेछ। अब यहाँ सबैजना भेला भएर यहाँदेखि हामी रनिङमा जान्छौँ सालबारी झिलसम्म, खरबन्दी स्कुलको त्यो ग्राउन्डमा यसो हल्का गएर त्यहाँनिर वार्मअप गर्ने भनेर नानीहरू सबै आइसकेको छ। अब यहाँदेखि चाहिँ हामी टक्कसँगले जान्छौँ। यहाँ हुनुहुन्छ हाम्रो मोटी बहिनी, सबैभन्दा मोटी हो। अब यहाँदेखि चाहिँ हामी लाइन मिलाएर लाइनमा सँगै सबैजना रनिङ गर्दैछौँ। भाइहरू रनिङ गर्दैछ बिस्तारै। हप्तामा एकचोटि चाहिँ यहाँ रनिङमा लानु भनेर नानीहरूलाई भनेको थिएँ, त्यही भएर अनि आज चाहिँ रनिङमा लगेको। ठ्याक्कै हामी चाहिँ अहिले प्रणामी मन्दिर पुग्यौँ। कोही नानीहरू अगाडि छ भने कोही नानीहरू चाहिँ पछाडि नै छ होइन। अब अलिक लामै भयो नि त, अनि फेरि कुदिराख्ने बानी छैन यिनीहरूको, अलिकति कुद्दै फेरि गलिहाल्छ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै पर्खिँदै पर्खिँदै हामी चाहिँ जाँदैछौँ सालबारी झिलतर्फ। यो दुईवटा भाइहरू चाहिँ अलिकति ठुलै हो अरूभन्दा चाहिँ, उमेर चाहिँ सानो हो, मान्छे चाहिँ अलिक ठुलो हो। ठ्याक्कै हामी चाहिँ सालबारी जङ्गलमा गएर हल्का यहाँनिर वार्मअप गरेर यसो हल्का प्र्याक्टिस गऱ्यो नानीहरूले, भाइहरूले होइन। अनि हल्का भिडियो बनाएर हामी चाहिँ यता खरबन्दी स्कुलतिर गयौँ। ठ्याक्कै ग्राउन्डमा एकछिन कुदेर वार्मअप गर्ने भनेर चाहिँ यता स्कुलतिर हामी छिरेको थियौँ होइन। अरू नानीहरू चाहिँ आउँदैछ, हामी चाहिँ यता आइसकेको थियौँ। 5-6 जना चाहिँ हामी यो अगाडि आयौँ। अरू चाहिँ कुद्नु नसकेर बिस्तारै आउँदैछ, आउनु चाहिँ आउँछ, सबैलाई पर्खिँदै ल्याउने हो। यहाँनिर चाहिँ पुरा राम्रो ग्राउन्ड चाहिँ एकदम राम्रो रहेछ होइन। अनि यहाँनिर हल्का काँटाहरू पन्चहरू हनाएँ मैले एकछिन नानीहरूलाई। अनि एकछिन वार्मअप सकेपछि हाम्रो चाहिँ त्यहाँनिर यसो स्टेजमाथि चढेर पन्च सन्च हनाउने काम भयो होइन। अनि भाइहरू चाहिँ गर्दैछ, गलेर फाँक भयो र पनि एकछिन जुकी हनाएँ, एकछिन 2-3 मिनट जुकी हनाएको, केटाहरू त गलेर फाँक भयो नि हो। अनि हल्का यहाँनिर गलेको यसो हल्का श्वास प्रश्वासको लागि यसो लामो सास तानेर यसो गरेछ। त्यसपछि डिप्स गराएँ 10 चोटि। यो भाइले चाहिँ ठगिरहेको थियो, मोटेले केही गरेको छैन, यो ठगेको थियो मोटेले, के गरेको यो। अनि यहाँनिर चाहिँ हाम्रो यहाँनिर माथि स्टेजमा माथि ट्याक्क किक पन्च हान्दैछ होइन। सेको त चाहिँ बसेर पन्च हनाएँ एकछिन। अनि हाम्रो चाहिँ 2, 4, 6, 10 जना थियो जम्मा जम्मी, 2, 4, 6, 8, 10, 11 जना रहेछ ग्रुपमा। अरू चाहिँ आएन आज, त्यो कुद्नुपर्छ भनेर नि त्यो अल्छीहरू चाहिँ आएन। अनि ग्राउन्डमा एकछिन दाइची दोसा काता गराएँ। अनि पुरा हुस्से लागिरहेको थियो अहिले चाहिँ होइन। बिहान चाहिँ हामी चाहिँ ठ्याक्कै 6:30 पुगेको थियौँ त झिल। यहाँ खरबन्दी स्कुल ठ्याक्कै 6:30 पुगेको थियौँ। अँधेरै थियो, अँधेरो अँधेरो भन्दा पनि हुस्सेले गर्दाखेरि चाहिँ अलिकति अँधेरै थियो भनौँ न। चाहिँ एकछिन यहाँनिर कुदाएँ। अनि त्यसपछि चाहिँ वार्मअप गरेर एकछिन काँटाहरू प्र्याक्टिस गराएँ एकछिन दाइची दोसा। अनि अरू त्यति हो। अनि त्यसपछि चाहिँ यहाँदेखि चाहिँ हामी फेरि जान्छौँ, ढिलो हुन्छ नि त, नानीहरू स्कुल जानुपर्ने हुन्छ, कोचिङ। अनि त्यही भएर चाहिँ यहाँदेखि ठ्याक्कै 7 बजी फेरि संसरी पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ यहाँदेखि चाहिँ छिटो गरेर होइन जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी यहाँदेखि फर्किने तर्खरमा छौँ। हामी चाहिँ अब यहाँदेखि चाहिँ फर्केको होइन। सबैजना लाइनमा आएर केटाहरू चाहिँ गोल खेल्ने भन्दै थियो, गोल चाहिँ अब थिएन होइन। अनि अब यहाँदेखि चाहिँ हामी चाहिँ फर्किँदैछौँ है। खरबन्दी यो चाहिँ स्कुलको ग्राउन्ड हो। यहाँनिर अस्ति फुटबलहरू भइबस्छ नि त, यहाँनिर गेमहरू भइबस्छ। यहाँनिरसम्म चाहिँ नानीहरू आएको, जाउँ न भनेर लिएर आएको। अब यहाँदेखि चाहिँ हामी फर्किँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो सानो मोटी बहिनी। मोटी बहिनी चाहिँ आज धेरै स्कुलमा पनि स्पोर्ट्स छ अरे भन्दै थियो, अनि त्यही भएर आज कुद्नु ल्याएको, तर धेरै कुद्नु सकेन, मोटो छ नि त, अनि धेरै मोटो छ, सबैभन्दा सानो पनि हो र पनि कुदे। यहाँ चाहिँ लाइनमा मैले कुदाएँ जङ्गलमा, देख्न सक्नुहुन्छ सबैजनाले। सालबारीको जङ्गल हो यो, खरबन्दी स्कुल छेउको। यहाँ हाम्रो लाइनमा हेर्न सक्नुहुन्छ, कुकुर पनि छ है, यो लाइनमै छ है कुकुर पनि।
अनि हाम्रो भाइहरूले चाहिँ त्यहाँनिर शिवजीको मूर्ति पखाल्दै रहेछ मान्छेले, त्यहाँको बाजेले। अनि हाम्रो भाइहरूले चाहिँ दुई बाल्टी पानी बोकेर हाम्रो बाजेलाई सहयोग गरेको छ, हेल्प गरेको छ हाम्रो यो आविष्कार भाइ र यहाँ हाम्रो युनिस पौडेल भाइले। र त्यत्तिकै हामी चाहिँ यहाँदेखि चाहिँ जान्छौँ कुद्दै कुद्दै नै। लगभग अब 6:30 भइसकेको थियो त्यहाँनिर सालबारीमै। अनि त्यहाँदेखि चाहिँ ठ्याक्कै 7 बजी पुग्नुपर्ने हुन्छ भनेर फेरि केटाकेटीलाई कुदाउँदै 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 लिएँ मैले, लाँदैछु। अनि अरू चाहिँ अगाडि नै छ, भाइहरू चाहिँ पछाडि। हाम्रो मोटु बहिनी चाहिँ अलिकति कुद्नु सकेको छैन, ऊ चाहिँ पछाडि बिस्तारै, उसलाई चाहिँ पर्खिँदै बिस्तारै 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 गर्दै ल्याउँदैछु। ऊ चाहिँ कुद्नु सकेन नि त, त्यही भएर बिस्तारै आउँदैछ। उसलाई चाहिँ गाह्रो भयो आज एक्कासी, अब रनिङ गर्नु सक्दैन नि त, त्यही भएर चाहिँ बिस्तारै आउँदैछ। यता हाम्रो सृष्टि श्रेष्ठ बहिनी, ऊ पनि कुद्नु सकेन होइन। अब ऊ त झन् ऊ नै भइहाल्यो, मोटो छ नि त, धेरै मोटो छ। अनि यत्रो 5-4 किलोमिटर त अनि कहाँ कुद्नु सक्छ त अनि। त्यति भन्दै अनि हामी चाहिँ यता हाम्रो ठ्याक्कै गुम्बा अगाडि आइसकेको छौँ। हामी कुद्दै कुद्दै भए पनि, बिस्तारै बस्दै बस्दै भए पनि मोटुलाई पर्खिँदै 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 ल्याएर यता आइसकेको छौँ होइन। गाइस, आजलाई चाहिँ यति नै। हामी चाहिँ यहाँनिर संसरी आइसकेको छौँ। आज नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Tata, bye bye.